आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मानिक लामाबाट सुन्नुहोस्। लोकसभा चुनावको छैटौं चरणमा भोलि हुने 58 संसदीय निर्वाचनको लागि मतदान हुनेछ भने पश्चिम बंगालमा 8 सीटमा मतदान हुनेछ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले 2010 पछि राज्यमा जारी गरिएका सबै ओबीसी प्रमाणपत्र रद्द गर्ने कलकत्ता उच्च न्यायालयको आदेशलाई सर्वोच्च अदालतमा चुनौती दिने बताउनु भएको छ। पद्मश्री पुरस्कार प्रापक वैज्ञानिक डाक्टर एकलव्य शर्मालाई खरसाङमा सम्मान। दार्जीलिङका पत्रकार दीप गजमेर देव ऋषि नारद पुरस्कारद्वारा विभूषित। अनि कालेबुङ संरक्षण मञ्चद्वारा जीटीए क्षेत्रका सरकारी कार्यालयहरूमा नेपाली भाषा प्रयोग गरिनुपर्ने मागलाई तीव्र रूपमा अघि बढाइरहेको छ। सुन्नुहोस् समाचार विस्तारमा। भोलि हुने 58 संसदीय निर्वाचन क्षेत्रहरूमा लोकसभा चुनावको छैटौं चरणको लागि तयार छ। यस चरणमा बिहारका 8 लोकसभा सीट, हरियाणाका सबै 10 सीट, झारखण्डका 4 सीट, दिल्लीका सबै 7 सीट, उडिसामा 6, उत्तर प्रदेशमा 14, पश्चिम बंगालको 8 सीट र जम्मूको एक संसदीय निर्वाचन क्षेत्र छ। काश्मीरमा चुनाव हुनेछ। मतदान बिहान 7 बजेबाट सुरु हुनेछ। वरिष्ठ भाजपा नेता धर्मेन्द्र प्रधान, मेनका गान्धी, मनोहर लाल खट्टर, सम्बित पात्रा, बांसुरी स्वराज र मनोज तिवारी र कांग्रेस नेता दीपेन्द्र सिंह हुड्डा, कुमारी सेल्जा, राज बब्बर र कन्हैया कुमार साथै समाजवादी पार्टीका नेता धर्मेन्द्र यादव लगायत प्रमुख नेताहरूको राजनीतिक भाग्य तय हुनेछ। यसै क्रममा पीडीपी प्रमुख महबुबाको पनि भाग्य मुक्ति ईभीएममा सिल हुनेछ। लोकसभा चुनावको छैटौं चरणको लागि शनिबार देशभरि मतदान हुनेछ। यस चरणमा पश्चिम बंगालको 8 लोकसभा सीटहरूमा पनि मतदान हुनेछ, जहाँ 79 उम्मेद्वारहरू मैदानमा छन्। यस चरणमा बंगालका बाँकुडा, विष्णुपुर, पुरुलिया, कान्थी, तमलुक, मेदिनीपुर, घाटल र झारग्राम आसनहरूमा मतदान हुनेछ। यस चरणमा प्रमुख उम्मेद्वारहरूमा कलकत्ता उच्च न्यायालयका पूर्व न्यायाधीश र तमलुकबाट भाजपा उम्मेद्वार अभिजित गाङ्गुली, घाटलका दुई सेलिब्रेटी उम्मेद्वार तृणमूल कांग्रेसका दीपक अधिकारी उर्फ देव र भाजपाका हिरण चटर्जी सामेल छन्। यी बाहेक प्रमुख उम्मेद्वारहरूमा मेदिनीपुरबाट तृणमूल कांग्रेस उम्मेद्वार जुन मलिया र भाजपाबाट उनका प्रतिद्वन्द्वी अग्निमित्रा पल सामेल छन्। 79 उम्मेद्वारहरूमध्ये सबैभन्दा बढी बाँकुडा र झारग्रामबाट 13-13, त्यसपछि पुरुलियाबाट 12, मेदिनीपुर, कान्थी र तमलुकबाट 9-9 र घाटल र विष्णुपुरका 7-7 उम्मेद्वार चुनावी मैदानमा छन्। भोलि 25 मई शनिबार हुन गइरहेको लोकसभा चुनावमा भारत नेपाल सीमामा एसएसबीद्वारा कडा चौकसीको तारतम्य गरिएको छ। एसएसबी 47औं बटालियनका अधिकारीहरूले बताए कि अधिकारीहरूको निर्देशमा 23 मईको 5 बजे बेलुकीदेखि नै सीमा क्षेत्र पूर्ण रूपले सिल गरिएको छ, जो चुनावका दिन भोलि शनिबार 25 मई साँझको 5 बजेसम्म भारत नेपाल सिल रहनेछ, जहाँ आउनु जानुमा प्रतिबन्ध लगाइएको छ। एसएसबीका अधिकारीले बताए कि इन्डो नेपाल सीमामा विशेष गरी रातिको समय नाइट भिजनद्वारा गस्ती लगाइरहेको छ, जसमा कसैले पनि खुल्ला सीमाको फाइदा नउठाओस्। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले 2010 पछि राज्यमा जारी गरिएका सबै ओबीसी प्रमाणपत्र रद्द गर्ने कलकत्ता उच्च न्यायालयको आदेशलाई सर्वोच्च अदालतमा चुनौती दिने बताउनु भएको छ। दक्षिण 24 परगना जिल्लाको सागरमा एउटा चुनावी र्यालीलाई सम्बोधन गर्दै उहाँले उक्त कुरा भन्नुभएको हो। राज्य सरकारले गर्मीको छुट्टीपछि उच्च न्यायालयको आदेशको विरोधमा सर्वोच्च अदालतमा अपिल गर्ने भएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले भन्नुभयो, हामी ओबीसी प्रमाणपत्र रद्द गर्ने आदेशलाई मान्दैनौँ। हामी गर्मीको छुट्टीपछि सर्वोच्च अदालतमा अपिल गर्नेछौँ। उल्लेखनीय छ, कलकत्ता हाइकोर्टले बुधबार आरक्षणमाथि ठूलो फैसला सुनाउँदै 2010 पछि राज्यमा जारी गरिएका सबै ओबीसी प्रमाणपत्रहरूलाई खारेज गरिदिएको थियो। न्यायाधीश तपब्रत चक्रवर्ती अनि राजशेखर मन्थाको खण्डपीठले बुधबार ओबीसी प्रमाणपत्र दिने प्रक्रियालाई चुनौती दिँदै दर्ता गरिएको एउटा जनहित याचिकामाथि सुनवाई गर्दै यो फैसला सुनाएको हो। कलकत्ता उच्च न्यायालयले 2010 पछि जारी गरेको ओबीसी प्रमाणपत्रलाई अवैध घोषित गरेपछि प्रतिक्रिया व्यक्त गर्दै किराँत खम्बु राई सांस्कृतिक संस्थान मिरिक महकुमाले कलकत्ता हाइकोर्टको यस निर्णयलाई हामीले सकारात्मक लिएका छौँ भनी बताएको छ। संस्थानको मिरिक महकुमा समितिका प्रवक्ता राजीव राईले प्रतिक्रिया व्यक्त गर्नुहुँदै हामी खाँटी जनजाति हौँ अनि हामीले लामो समयदेखि जनजातिको माग गरिरहेका छौँ भनी बताउनुभयो। राष्ट्रपति द्रौपदी मुर्मुको बाहुलीबाट हालैमा पद्मश्री पुरस्कार पाएका खरसाङका वैज्ञानिक डाक्टर एकलव्य शर्मालाई सन्त अल्फन्सस विद्यालयमा आयोजित एक कार्यक्रममा सम्मान गरिएको छ। उहाँ खरसाङको सन्त मरिच निवासी साथै यस विद्यालयका पूर्व छात्र हुन्। कार्यक्रममा विद्यालयको तर्फबाट डाक्टर एकलव्य शर्मालाई सन्त अल्फन्सस उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक फादर केभिन मोक्तानले सम्मान पत्र प्रदान गरी सम्मान गर्नुभएको छ। डाक्टर एकलव्य शर्माले यस विद्यालयका पूर्व शिक्षकहरूको सम्झना गर्दै उहाँहरूकै कारणले गर्दा आफू यहाँ आइपुगेको बताउनुभयो। उहाँले जीवनको जग स्कुलबाट सुरु हुने बताउनुभयो। यस संसारमा सबै कुरा सम्भव छ, तर यसमा एकाग्रता चाहिन्छ भनी उहाँले बताउनुभयो। पद्मश्री अवार्डको स्मरण गर्नुहुँदै उहाँले भन्नुभयो, काम गर्दा मैले अवार्ड पाउँछु भन्ने सोचेर काम गरेको होइन, तर मेरो मेहनत र समर्पणले मलाई यो स्थानमा कसरी पुर्यायो थाहा छैन। शिक्षाको महत्त्वलाई उजागर गर्नुहुँदै उहाँले विशेष गरी विद्यालयका बालबालिकाहरूलाई जीवनमा केही हासिल गर्न सानो सोचले होइन, ठूलो सोचका साथ काम गर्ने सुझाव दिनुभयो। उहाँले विद्यार्थीहरूलाई वातावरण संरक्षणमा विशेष ध्यान दिन आग्रह समेत गर्नुभयो। यस सम्वर्धनामा सञ्चालन शिक्षक देवतम अधिकारी र जेनिफर जर्जले गरेका थिए। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। दार्जिलिङका पत्रकार एवं दार्जिलिङ प्रेस गिल्डका अध्यक्ष दीप गजमेर देवऋषि नारद सम्मानद्वारा विभूषित हुनुभएको छ। विश्व संवाद केन्द्र दार्जिलिङको तत्वावधानमा दार्जिलिङको गोर्खा दुःख निवारक सम्मेलन भवनको पुस्तकालयमा आयोजित एक कार्यक्रममाझ नै पत्रकार दीप गजमेरलाई यो पुरस्कार प्रदान गरियो। यस कार्यक्रममा अध्यक्षको भार मेघराज छेत्रीले निभाएका थिए। नेपाली साहित्यका लब्ध प्रतिष्ठित गीतकार एवं कवि दलसिंह अकेलाले कविता वाचन गरिएको कार्यक्रममा पत्रकार गायक सुनील शङ्करले गीत प्रस्तुत गर्नुभएको थियो। दार्जिलिङका पत्रकार, साहित्यकार लगायत उपस्थित अतिथिहरूबीच पत्रकार दीप गजमेरलाई दोसल्ला ओढाएर स्मृति चिन्ह हस्तान्तरण गर्दै यस वर्षको महर्षि नारद सम्मानद्वारा सम्मानित गरियो भने सम्मान कार्यक्रममा देवर्षि नारद जयन्ती तथा पत्रकार अलङ्करण समारोह विषयमा अशोक चौरासियाले प्रकाश पार्नुभएको थियो। उत्तर बङ्ग विश्वविद्यालयकी शोधार्थीको आत्महत्याको घटनालाई लिएर उत्तर बङ्ग विश्वविद्यालयमा गत एक हप्तादेखि हंगामा चलिरहेको छ। उत्तर बङ्ग विश्वविद्यालयका आरोपी प्रोफेसरलाई सजाय दिनुपर्ने माग गर्दै एबीभीपीले आजदेखि विश्वविद्यालयको प्रशासनिक भवन अघि अनिश्चितकालीन धरना दिने कार्य सुरु गरेको छ। यस अवधि एबीभीपी केन्द्रीय कमिटिका सदस्य सुब्रत अधिकारीले मृतकको परिवारका सदस्यहरूसित विश्वविद्यालय अघि धरनामा बसे। उनले कथित प्रोफेसरलाई हटाउनु पर्ने र विभागीय जाँच गरेर उनलाई पक्राउ गरिनुपर्ने माग राखेका छन्। कालिम्पोङ संरक्षण मञ्चले जीटीए क्षेत्रका सरकारी कार्यालयहरूमा नेपाली भाषा प्रयोग गरिनुपर्ने साथै कालिम्पोङ टाउन हलको नाम रामकृष्ण रङ्गमञ्च आधिकारिक रूपमा राखिनुपर्ने मागलाई तीव्र रूपमा अघि बढाइरहेको छ। केही दिन अघि यस विषयमा मञ्चले कालिम्पोङ जिल्लापाललाई ज्ञापन समेत बुझाएको थियो भने आज मञ्चका प्रतिनिधिहरूले माग गर्दै कालिम्पोङ सहरका विभिन्न स्थानहरूमा पोस्टरिङ गरे। यस अवधि क्रमाक्पा, गोजमुमो, गोरामुमो, गोरानिमो, भाजपा, काङ्ग्रेस, कृषक कल्याण संगठन, गोर्खा गौरव संस्थान, बार एसोसिएसन आदिका प्रतिनिधिहरूले सहभागिता जनाएका थिए। मञ्चको पक्षमा गोजमुमो केन्द्रीय समिति प्रवक्ता अनिल लोप्चनले संवैधानिक मान्यता प्राप्त नेपाली भाषालाई प्रयोग गर्नदेखि सरकारले वञ्चित गरेको आरोप लगाउँदै जीटीएका सम्पूर्ण सरकारी कार्यालयमा नेपाली भाषाको प्रयोग गरिनुपर्ने बताउनुभयो। रेमल चक्रवात पश्चिम बङ्गालको तटीय क्षेत्रहरूमा प्रवेश गरी बङ्गालको खाडीमा झन तीव्र भएको छ। समुद्रमा बनेको दबाव क्षेत्र अझ सघन भएर एक भीषण चक्रवाती तुफानको रूपमा परिणत हुने सम्भावना छ। यो तुफान 26 मईको मध्यरात्रि पश्चिम बङ्गालको सागर द्वीप र बङ्गलादेशको खेपुपाडा बीच बढ्ने अनुमान गरिएको छ। मौसम विभाग अनुसार यो चक्रवाती तुफानले गर्दा 26 र 27 मईमा पश्चिम बङ्गालका तटीय जिल्लाहरूमा भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। अन्त्यमा मुख्य समाचार। लोकसभा चुनावको छैटौं चरणमा भोलि हुने 58औं संसदीय निर्वाचनको लागि मतदान हुनेछ भने पश्चिम बङ्गालमा 8 सिटमा मतदान हुनेछ। पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले 2010 पछि राज्यमा जारी गरिएका सबै ओबीसी प्रमाणपत्र रद्द गर्ने कलकत्ता उच्च न्यायालयको आदेशलाई सर्वोच्च अदालतमा चुनौती दिने बताउनुभयो। पद्मश्री पुरस्कार प्रापक वैज्ञानिक डाक्टर एकलव्य शर्मालाई खरसाङ।